गुड मर्निङ है। हाल्नुभएको त्यो चारो?
छैन हालेको।
म चाहिँ चारो काटेर पानी परिरहेको छ। के गर्नु? पहिला हामीलाई ठिकै झन् ठिकै छ, तर पहिले त रासन पानी दिएकोले गर्दा होला। अन्त रासन पानी होइन, ग्यास स्यास सबै भर्नुपर्छ। त्यसो त गर्नु पऱ्यो नि। नचिन्जेलाई पनि गर्नुपर्छ। पन्नी। नानीले त ओभरै चिलाउँछ साथीहरू। यसको ग्लोभ्स थियो होइन, ग्लोभ्स पनि अब ग्लोभ्स फेरि अप्ठ्यारो हुन्छ नि त।
यो चाहिँ आलु झार माने, भुटमाने आलु झार है। चारो है।
फिनाइल लगाएन भने सुँगुरको दिशा लास्टै बनाउँछ नि, दिशा भन्दा यस्तो पिसाब चाहिँ बबल बनाउँछ कि। ए किरा आउने होइन, फिनाइल लगाएन भने किरा त्यो बबल मच्छरहरू ल्याउने, त्यही भएर सुँगुरको एकदम याद गर्नुपर्छ। साथी, अब म चाहिँ खोलाको दाम्चा लिन हिँडेको है। ए घरदेखि, मेरो घरदेखि हिँडेको। यो चाहिँ पहिलाको A2 पर्दो रहेछ यो, होइन। अब म चाहिँ हिँडेको कहाँ भन्नुहुन्छ भने हेर्नुहोस् है। लिप्सिका, अहिले चाहिँ म A1 को हाम्रो तिलबहादुर वापाकोमा आएको छु। तिलबहादुर वापा निजो रे। हिले वापा, ठिकैले ठिकैले वापा। म चाहिँ विशेष गरी आज चाहिँ मैले रेनकोट छोडेकोले गर्दाखेरि चाहिँ बिर्सेँ, अनि आज चाहिँ दाम्चा सकेकोले गर्दाखेरि म दाम्चा लिन हिँड्नु परेकोले गर्दा भिज्नु पऱ्यो होइन, बा ज्वरो आउँछ। अनि तपाईँहरूले मेरो युट्युब च्यानललाई यसले के बिजोग देखाएको थियो नभनिदिनु होला। म चाहिँ अलिक बिर्सिने बानी छ नि त, त्यही भएर रेनकोट कहाँ हरायो हरायो, त्यही भएर है। वापा, हाम्रो वापा, तिलबहादुर वापालाई को कसले चिन्नुहुन्छ है? हेर्नुहोस् हाम्रो तिलबहादुर वापा, उहाँ हाम्रो वापा चाहिँ विशेष गरी होइन हाम्रो मगर समाज अनि झागेनाटो अलमसरी बौद्ध गुम्बाको एउटा दह्रो पात्र हुनुहुन्छ। उमेरले बुढो देखे पनि हामीभन्दा जोस जाँगर होइन, बुद्धिमा चाहिँ एकदम यङ हुनुहुन्छ। अनि विशेष गरी हामी भन्छौँ नि, हामी युवाहरू चाहिँ एकछिन उम्लिन्छौँ क्या, तर कुरा सुन्नु बुढाको होइन, आगो ताप्नु मुढाको भन्ने उखानै छ नि त। दुःख पाए पुर्खालाई सम्झिनु अरे होइन, सुख पाए दुःखलाई सम्झिनु अरे भने जस्तै हाम्रो पुर्खाहरूलाई चाहिँ हामीले जहिले रेस्पेक्ट गर्नुपर्छ है। ल, म अब यहाँबाट लागेँ है। कथाको सुटिङ गर्ने ठाउँ यहाँ होइन, एकदम दामी बस्ने ठाउँ छ। यो चाहिँ खासै तिलबहादुर वापाको चाहिँ गर्मी हुँदाखेरि बस्ने ठाउँ हो है। तर यो चाहिँ यस्तो बबाल ठाउँ छ होइन, दामी ठाउँ छ, त्यही भएर ल म अहिले लागेँ है। यस्तै छ है, पानी परिरहेको छ बिहानदेखि, अझ पानी रोकिने नामै गरेको छैन क्या। चाहिँ बेलडाइँको, बेलडाइँ 3को होइन, A1को होइन, दमकल, यसले पनि निशाना लाग्छ है, हेर्नुहोस्। कुलो, त्यो कुलो चाहिँ अब A2देखि होइन A1तिर खसेको कुलो हो है। हेर्नुहोस्, अब म चाहिँ बेलडाइँ 3को A1तिर पसेँ है। म चाहिँ A1को पहिला एलबी अङ्कलको घर यहाँ थियो, नाउदेखि सर्नुभएको हाम्रो एलबी अङ्कलको घर। सुमन दाई। ल, म चाहिँ A1देखि अब होइन, यहाँ त सतहत्तर थियो नि त पहिला त। यो साइड A1, यो साइड A1 है। अनि यो माथि रासन गोदाम जाने भयो, यो यता D4 होइन, अनि C1तिर जाने बाटो हेर्नुहोस्। यस्तो छ है। यता यो साइड भनेको D, पहिलाको D, अहिलेको चाहिँ A छ है यता। म चाहिँ अब होइन पहिलाको साइड यो D1 थियो होला होइन, D1 थियो होला। चाहिँ मगर गुम्बा थियो पहिला, मगर गुम्बा थियो। यहाँ चाहिँ विशेष गरी बेलडाइँ 3को होइन, 2को जति पनि मगर समुदायहरू चाहिँ भक्ति भावनाको लागि यहाँ आउनुहुन्थ्यो है। हेर्नुहोस्, यस्तो चौतारा अझै छ। यो सायद बेलडाइँ 3, पहिले बेलडाइँ 3 हुँदै बनाएको चौतारा होला है। अनि यो धारा पनि यो सायद मलाई लाग्छ, यहाँ हेर्नुहोस् धारा, पुरानो धाराहरू, पिपल है, को कोलाई सम्झना छ है। यो साइड चाहिँ D है, पहिलाको D, अहिलेको चाहिँ ए, अहिले चाहिँ यो A3 भएको छ है, A3 भएको छ। यो चाहिँ हाम्रो थुलुङ दाइहरूको घर अस्ति आएको थियो है। बिनिसा के छ? ठिकै छ। यो एरिया चाहिँ पहिलाको D, अहिलेको चाहिँ यो A3 हो। दिदी, चर्च है साथीहरू, चर्च, क्रिस्चियन समुदाय होइन, इसाई पनि भन्नुहुँदो रहेछ। यसमा गलत अर्थ चाहिँ नलागोस्, तर इसाई धर्म होइन, क्रिस्चियन समुदायको पनि धेरैवटा चर्च छ नि त बेलडाइँमा। किनभने आफ्नो आफ्नो त्यो अब धर्म मान्नु पाउँछ नि त है। यो पानी झरी पनि भिजिरहेको छु। हेर्नुहोस्, पहिला सखुवाको जरा होइन, कति काटिन्थ्यो, अहिले त हेर्नु त यहाँनिर आएको छु म चाहिँ अहिले। यो चाहिँ अहिले A3 भएको छ। पहिला यो D3 थियो होला म। ल। अब दाम्चा काट्नु आयो। छैन नि हौ दाइ। अब यत्तिकै लगेर।
जङ्ग सरले त साँच्चै नै मान्छे हेर्दाखेरि पनि दाम्चा खाए जस्तै छ नि।
कस्तो साह्रो भनिदिनु भएको यार।
यस मेरो सुँगुरलाई हो क्या बलराम सर।
ए सुँगुरलाई चाहिँ हो, म त बा तपाईँले भनेर नि।
तर होइन, यस्तो खानु पऱ्यो भने पनि होइन, अब त्यस्तो स्थिति आयो भने म चाहिँ घिनाउँदिनँ।
होइन, अठ्यारो त खाइन्छ है, मिठो हुँदो रहेछ त अनि।
मिठो हुन्छ नि,
ल सर,
मिठो हुँदो रहेछ त अठ्यारो।
के दाइ
दामचा चामल सञ्चालन छैन त अठ्यारो खानै पर्छ नि।
अठ्यारो त तपाईँको
सब्जी खान्छ मान्छेहरूले।
दिएको त होइन होला, तर सकिँदैन, मिठो लिन्छ होला नि।
यहाँ हाम्रो नेपाली भएर मात्रै चाइनिजले हुनुहुने यसलाई कस्तो गरेर खान्थ्यो होला है?
जब त्यो तेल त आज त ल पनि भन्छ, त्यतिको खाएको पर्छ आज त नि बित्तिकै आउँछ।
हजुर के भन्नु दाइ? मेरो स्क्वायर फुट राम्रै हुन्छ।
ल ल, तपाईँको युट्युबबाट निकालेको पैसाले किन्नु नि।
युट्युब त मेरो कहिले मोनिटाइज हुने, मैले त जस्ट यसो मन भुल्याउनुको लागि मात्रै गरेको।
ल तेर्सो त हालेको छ त अनि तपाईँ।
यहाँदेखि यस्तो यस्तो भनेको
जङ्ग सर के लिन आउनुभयो हौ ठुलो बुढी होला।
म दामचा लिन आएको। आज चाहिँ मेरो कालो होला, आज चाहिँ पहिला चाहिँ बोकिन्थ्यो, अब चाहिँ सकिनु छोडिएछ नि। घर कसरी पुग्ने प्रभु। ल ल ल बलराम सर, धन्यवाद तपाईँलाई दामचा दिनुभएकोमा।
ल ल, हस् हस्।
पैसा धेरै दामचा बोकेर लाग्यो है। हेलो, ठिकै हुनुहुन्छ? तपाईँको भिडियो देख्दै थिएँ म, सुँगुर राई नै हो। हेर्नुहोस् है साथीहरू, आठ गतिलो छ कि आज घर कतिचोटि बिसाउँदै पुऱ्याउनु पर्ने हो। पहिला खुद्नाबारीमा बोकेको पो यहाँ त खुद्नाबारी पढ्दाखेरि सुँगुर लगाइसकेर चाहिँ चारो बोकिन्थ्यो, ठुल्ठुलो बोकिन्थ्यो त्यतिखेर पनि सकि नसकी। है बुन्टु पहिलाको D1 सही बेला D1 बुहार नि साइकल बिगारिसकेँ, अनि साइकल बिगारी साथीहरू हत्तु भयो। यो कुकुरले भुकिरहेको छ। पहिलाको यो चाहिँ D1 है, पहिलाको D1 है। हाम्रो काइला मामाको माइला छोराको बुहारी गरेको थियो, कता थियो अरे हाम्रो भाउजूको, माइली भाउजूको। यो चाहिँ बेलनाई थ्रीको D1। अनि यहाँनिर चाहिँ यो चाहिँ रासिन गोदाम बेलनाई थ्रीको। यहाँ बेलनाई थ्रीमा एसएमसी यहाँनिर थियो अरे, ऊ देख्दै गरेको चाहिँ एलडब्लुएफ है। हेर्नुहोस्, हत्तु नै भयो यहाँ। यो चाहिँ पहिला बेलनाई थ्रीको यहाँनिर चाहिँ यो चाहिँ ए दाजु दाम छ नि। अँ हेर्नुहोस्, अहिले म बेलनाई थ्रीको A1 छिरिसकेँ। उफ मार्छ होला। ए चिला यार, ए तिनचोटि बिसाउँदा चाहिँ घर पुगिन्छ कि भन्ने आश थियो। अब साँच्ची नै अब चाहिँ पावरहरू सकिएछ है। अब चुरीफुरी पहिला जति गरेँ उमेरमै गरेँ, अब त 30 पनि पुग्नु लाग्यो, पुगे पनि चुरीफुरी सक्यो।
16, 17, 19, 20 को जस्तो छैन अब। यो चाहिँ के भने वाइट। आमामामा, कहाँ चाहिँ गयो होला यार? ल, फाइनली आइपुगेँ, हेर्नु कहाँ त। चारो पनि आउँछ दिदी है। आज मेरो बिहानको, बिहान उठेदेखिको काम गरेँ। अब यति भएपछि 3 दिन चाहिँ पुग्छ। यो चाहिँ बवाल भयो चारो पनि। यसमा चाहिँ बरान होइन, खुदी, अनि च्याख्ला होइन, माने, अनि त्यसै गरी अर्को कानेझार, अनि उखाको चारो होइन। मानेले चाहिँ ओभर चिलायो आज, लास्टै चिलायो क्या मानेले। आमामा। साथीहरू, आजको भिडियो चाहिँ यति नै। अब चाहिँ म गर्छु होइन, हात धुन्छु, नुहाउँछु। त्यही भएर सबैजनाले मेरो भिडियो हेरिदिनु भएकोमा होइन, सेयर सब्सक्राइब गरिदिनुमा धेरै धेरै धन्यवाद। अनि केही कमी कमजोरी आएमा भनिदिनु नि होला है सबैजनाले। सबैलाई मेरो अनुरोध पनि छ। अनि विशेष गरी तपाईँहरूलाई मेरो भिडियो चाहिँ सक्दो सेयर गरिदिनु होला। म चाहिँ विशेष गरी क्याम्पकै विषयमा चाहिँ विशेष गरी भिडियो बनाइरहेको हुन्छु। अनि टिकटकमा पनि एकदम मन पराइदिनु भएको छ है। धन्यवाद यहाँ सम्पूर्णलाई। फेरि पनि सबैलाई धन्यवाद।